नमस्ते, म करुणा निरौला, सौठा माविकी कक्षा 9 की विद्यार्थी। मलाई छन्दका कविता सुन्न र भन्न असाध्यै मनपर्छ र अलिअलि लेख्छु पनि। आज यो सुनाखरीको स्टुडियोबाट एउटा साधुल विक्रीडित छन्दको कविता तपाईहरूलाई सुनाउँदैछु। स्वीकार्नुहोस् शहीदलाई श्रद्धाञ्जली शीर्षकको यो कविता। आगो दन्दन बल्लथ्यो मुलुकमा, क्रान्ति भनी हिँड्दथ्यौ, शस्त्रै होस् अथवा कुनै नियति नै, छाती खोली भिड्दथ्यौ। छाती हुन् सुनलौ शहीदहरूका ती वीर पाखाहरू, जुधेरै त बचाए नि मुलुक यो ती भक्ति थापाहरू। रातै देख्दछु पानीमा रगतको मूलै फुटेको होला, शत्रु ती सबले निहानिरहँदा देहै टुटेको होला। आफ्नै जीवनको पनि अहो कठै परवाह छोडिकन देशै लौ अब यो बचाउन भनी त्यागी दियौ जीवन। भोकाको उपकार गर्दछु भनी साना सबै उर्लिए, धक्का चाहिन रे भनिकन यहाँ मोटाहरू कुर्लिए। गुन्द्रुक भात ढिँडो सबै ती वीरले दिए भने खाउला, बस्ने ठाउँ पनि उनै सपुतले जिते भने पाउला। हुन्नन् पुत्र कुपात्र यो धरतीमा जुघै पलाए पनि, लज्जा हुन्छ कुकर्मले शरीरमा लुगै लगाए पनि। सम्झन्छु तिमीलाई नै दशगजा रोइरहेको दिन, जङ्गे पिल्लर गर्छ प्रश्न दिनहुँ सर्छु सधैँ म किन। हे योद्धा तिमीले लडी लडी यहाँ रक्षा देशैको गर्यौ, देशकै लागि सुकर्म गर्दछु भनी यही मृत्तिकामा ढल्यौ। सपना थियो शहीदको मुलुकमा छाप्रो यो छाइदिन, लग्दैछ हुरीले सबै ती सपना पखुरिएकै छिन। लग्दैछ सपना भने यदि कतै लैजा मलाई पनि, युद्धै त्यो अब गर्न नै किन नहोस् सक्छु स्वयंमै पनि। लाखौँ जन्म यदि जन्म लिनु परे यही हुन्छु यही हुन्छु म, लेकै होस् अथवा मधेस मुलुकै यही ढोक्छु यही पुज्छु म। कहाँ मिल्छ र शान्ति हे अब यहाँ धरती स्वयं भन्दछ, हावा पानी सबै यी वस्तुहरूमा ती वीरकै गन्ध छ। देख्दैछु सपना म दिनदिन अहो आगो बलेको किन, हुँदैछन् झगडा दिनै दिन जसो बिर्स्यौ शहीदै किन। मेची काली गरी गरिकन यहाँ चल्दैछ है जीवन, आस्था दीप शहीदको कहीँ कतै हुँदैन निभ्न दिन। डोबै छन् सब मट्टीमा शहीदका हिँड्दै थिए कोही दिन, हे आगो बलिदे तनी अब यहाँ श्रद्धाञ्जली अर्पिन। सच्चा पुत्र थियौ मरि गई गयौ खुला गरी अञ्जली, हे योद्धा म पनि दिँदैछु यसरी स्वीकार श्रद्धाञ्जली। हे योद्धा म पनि दिँदैछु यसरी स्वीकार श्रद्धाञ्जली।